ध्रुव सत्य चाहिँ के रहेछ भने हामी मानिसहरूले सितैमा र सजिलै पाएको कुराको महत्त्व नबुझ्ने रहेछौँ। जस्तै उदाहरणको लागि हामीले दैनिक रूपमा कति धेरै अक्सिजनहरू लिइरहेका हुन्छौँ, तर यसको महत्त्व बिरामी परेर अस्पतालको बेडमा सिलिन्डरको अक्सिजन लिएको दिन मात्रै थाहा हुने रहेछ। हो, अहिले ठ्याक्कै राजनीतिमा उदाएका नयाँ दल र केही अनुहारहरूमा यस्तै देखिन थालेको छ। खैर, यसको विषयमा भिडियोको अन्तिममा अझै चर्चा गर्नेछौँ, तर त्योभन्दा अगाडि पछिल्लो केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टी र मुकुल ढकालबीच चलिरहेको विवादको अन्तर्य र हिजो केन्द्रीय कमिटीको बैठकमा खास के भएको रहेछ त भन्ने कुरा जस्ताको जस्तै हेर्ने कोसिस गर्नेछौँ। केही समय अगाडि इलाममा भएको उपनिर्वाचनमा रासोपाले आफ्नो जमानत पनि जोगाउन नसकेपछि अब ग्राउन्ड लेभलबाट आत्मसमीक्षा गर्नुपर्छ भन्ने बहस पार्टीको केन्द्रीय कमिटीदेखि कार्यकर्ता लेभलसम्म चलेको थियो। त्यसपछि पार्टीको सचिवालयले महामन्त्री मुकुल ढकालको नेतृत्वमा सबै प्रदेश प्रमुख र स्थानीय नेता कार्यकर्ताहरूको सहयोगमा समीक्षा प्रतिवेदन तयार पार्ने र त्यो प्रतिवेदन ल्याएर सचिवालयलाई बुझाउने भन्ने सहमतिका साथ मुकुल ढकाललाई दही खुवाउँदै यात्राको लागि बिदा गरियो। यो कुरालाई याद राख्नुहोस् है, प्रतिवेदन पहिले ल्याएर सचिवालयलाई बुझाउने भन्ने। त्यसपछि मुकुल ढकाल 38वटा जिल्लामा पुगेर 2069 जना व्यक्तिसँग प्रत्यक्ष भेटघाट गरेर राय सल्लाह सुझाव लिएर काठमाडौँ फर्कनु भयो। फर्केको केही दिनमा उहाँले त्यो प्रतिवेदन सचिवालयको साटो पार्टी सभापति रवि लामिछानेलाई मात्रै बुझाउनु भयो। अनि प्रतिवेदनको केही अंशहरू बाहिर समाचार माध्यममा पनि फाटाफुट्टा आउन थाले। यति भएपछि पार्टीका अन्य केन्द्रीय सदस्यहरू निराश बन्न थाले, हामीले पढ्न नपाउने अनि मिडियामा जाने यो सही भएन भन्दै। त्यसपछि यही विषयलाई लिएर पार्टीको अनुशासन विभागले महामन्त्रीलाई स्पष्टीकरण पनि सोधेको थियो। त्यसपछि यही बीच महामन्त्रीले सभापति सामु एउटा प्रस्ताव राख्नु भएछ, प्रतिवेदन पढ्ने दिनको केन्द्रीय कमिटीको बैठक लाइभ गर्नुपर्छ। सभापतिले पनि यो कुरामा ग्रिन सिग्नल दिनुभएछ। यति भएपछि हिजो पार्टी कार्यालयमा केन्द्रीय कमिटीको बैठक सुरु भयो। सुरु भएपछि सभापति रवि लामिछानेज्यूले सुरुमै ल मुकुलजीले बैठक लाइभ गर्नुपर्छ भनेर भन्नुभएको छ, मैले पनि हुन्छ भनिदिएको छु, यसमा तपाईँहरूको राय के छ भनेर प्रस्ताव पेश गर्नुभयो। हिजोको बैठकमा जम्मा 60 जना केन्द्रीय सदस्यहरू उपस्थित हुनुहुन्थ्यो। ती 60 जना मध्ये एकजना बाहेक अरू सबैले यो निकै गम्भीर र महत्त्वपूर्ण कुरा हो। रासोपालाई भोट दिने जनताको संख्या 11 लाख भन्दा बढी छ। त्यो 11 लाख मध्ये जम्मा 2069 जनाको कुरालाई मात्रै आधार मानी महामन्त्रीज्यूको एक्लैले बनाएको अनि सभापतिले मात्रै पढेको प्रतिवेदनलाई बैठकमा छलफल नै नगरी लाइभ गर्न नसकिने, यो ड्राफ्ट प्रतिवेदनलाई पहिले समितिमा पढेर सुनाउने अनि यो प्रतिवेदनमाथि छलफल गरेर मात्रै बाहिर ल्याउन सकिन्छ भन्दै लाइभ नगर्ने निर्णयमा 99.99 मत प्राप्त भयो। हाम्रो पार्टी स्थापना भएको दिनदेखि अहिलेसम्मको बैठकमा यो पहिलो रेकर्ड हो कि पार्टी सभापतिले राख्नु भएको प्रस्तावलाई एकजना बाहेक सबैले अस्वीकार गर्दै विपक्षमा हात उठाएको, नत्र पहिला सभापतिले प्रस्ताव गर्नुभएको विषयलाई बहुमतले नै पारित गरिन्थ्यो। त्यसपछि सभापतिले बहुमतको कदर गर्नै पर्यो, यो त विधानमै भएको कुरा हो र जुन विधान महामन्त्रीज्यूकै सक्रियतामा लेखिएको पनि हो। यति भएपछि महामन्त्रीज्यू जुरुक्क उठेर मेरो मानवाधिकार हनन भयो, मलाई बोल्न दिएन भन्दै बैठक कोठाबाट निस्केर आफ्नो अफिस कोठामा गएर मुखमा मास्क लगाई बाहिरबाट कालो टेप टाल्दै बैठक कोठाभित्र प्रवेश गर्नुभयो। जुन कुरा समाचार माध्यममा बाहिर आए लगतै एकैछिनमा भाइरल पनि बनेको थियो। त्यसपछि यो प्रतिवेदन पढेर बैठकमा सुनाउनको लागि महामन्त्रीज्यूलाई बाँकी सदस्यहरूले आग्रह गरे, तर महामन्त्रीले म पढ्दिनँ भन्दै जिद्दी गरेपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले 32 पेज लामो प्रतिवेदन पढेर सुनाउनु भयो। प्रतिवेदनमा महामन्त्रीज्यूले उठाउनु भएको धेरै कुराहरू जायज थिए, ती कुराहरूको सबैले प्रशंसा पनि गरे, तारिफ पनि गरे, तर केही कुराहरू अलिक सुधार गर्नुपर्ने पनि देखिएको थियो। सहमहामन्त्रीले प्रतिवेदन पढेर सुनाउनु भएपछि फेरि महामन्त्रीज्यूले मेरो अर्को पनि प्रस्ताव छ भनेर भन्नुभयो। त्यसपछि सबैले ल अब तपाईँको बाँकी प्रस्ताव आफै भन्नुहोस्, हामी रेकर्ड पनि गरिदिन्छौँ यदि तपाईँ चाहनुहुन्छ भनेर भन्यौँ। तर महामन्त्रीले होइन म भन्दिनँ भनेपछि सबैले तपाईँको बाँकी प्रस्ताव तपाईँले नै भन्नुपर्छ भनेर आवाज उठाए। त्यस लगतै मलाई ह्यारेसमेन्ट भयो भन्दै बैठक छोडेर उहाँ निस्किनु भयो र भित्र बैठक चलिरहेको बेला बाहिर मिडियामा आएर उहाँले यी कुराहरू बोल्नु भएको थियो। हामी प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा थियौँ र छौँ पनि। हिजो बेलुका नै उहाँले तयार पार्नु भएको प्रतिवेदन हुबहु एउटा र र कमा पनि नहटाई सार्वजनिक गर्ने भनेर निर्णय पनि भइसकेको छ। बस हाम्रो कुरा यति थियो कि प्रतिवेदन पहिले केन्द्रीय समितिमा सुनाइयोस् अनि मात्रै बाहिर ल्याइयोस्। यो भनाइ रासोपाको एकजना केन्द्रीय सदस्यको हो। यति भएपछि महामन्त्री मुकुल ढकालले पार्टीको अनुशासन तोडेको भन्दै 7 दिनको लागि उनलाई पदबाट निलम्बित गरेको छ। कारबाहीमा परेपछि महामन्त्री मुकुल ढकालको भनाइ यस्तो छ, सरकारमा हुँदा प्रतिवेदनहरू कसरी लुकाइएको देखेको मैले मिडियाबाजी गर्न बाध्य भए। मलाई शङ्का लाग्यो प्रतिवेदनलाई फासफुस पार्न सक्छन् र पार्टी बिग्रिसक्यो सुधार्दैनन्। जनताको कुरा जस्ताको त्यस्तै बोलिदिएकोमा आज मलाई कारबाही भएको छ। बालहट जस्तो होस्, अस्वाभाविक लागोस् वा अव्यवहारिक, जनताले जसरी बताए मैले त्यसरी नै भनिदिएँ। प्रतिवेदन सार्वजनिक भएपछि पढेर तपाईँहरू आफै विचार गर्नुहोला। जनताको आवाज बोल्दा यो पटक रवि लामिछानेको विरुद्ध बोलेको हुन्थ्यो, उहाँ पनि जनताकै पक्षमा होला सोचेर मैले बोलिदिएँ। मैले रविको पार्टी होइन रासोपा बनाऊ भनेर मात्रै भनेको हो। बैठकमा मलाई उपसभापतिज्यूहरूले अबदेखि महामन्त्री मान्दैन भन्नुभयो। यो सँगै मलाई बोल कि बोल भनेर ह्यारेसमेन्ट समेत गर्नुभयो। यो महामन्त्रीको कुरा हो र खासमा महामन्त्रीले तयार पारेको 32 पेजको लामो प्रतिवेदनमा भएको मुख्य एजेन्डा भनेको सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने कुरा छ भन्ने कुरा बाहिर आएको छ। अबको केही समयपछि सायद तपाईँले यो भिडियो हेरुन्जेलसम्म प्रतिवेदन सार्वजनिक पनि भइसक्छ होला, त्यसपछि नै डिटेलमा थाहा पाउन सक्छौँ प्रतिवेदनमा वास्तवमा के छ भन्ने कुरा। हिजोको बैठकलाई लिएर धेरै केन्द्रीय सदस्यहरूको भनाइ, आजभन्दा पहिले पार्टीमा धेरै निर्णयहरू चाहिँ सचिवालय, त्यसमा पनि खास गरिकन महामन्त्री र सभापतिकै अनुसार हुने गर्थ्यो, तर हिजोदेखि सिङ्गो केन्द्रीय सदस्य एक भएर गर्ने नयाँ सिराको सुरुवात भएको छ भन्ने छ। यी सबै कुरा सुनिसक्नु भएपछि तपाईँलाई के लाग्यो, तपाईँको विचार कमेन्ट गर्नुहोला। अब कुरा गरौँ सितैमा पाएको चिजको भ्यालु नहुने रहेछ भन्ने विषयमा। खास गरिकन हाम्रो देशमा एउटा वडा अध्यक्षको चुनाव जित्न पनि निकै धेरै पापड बेल्नुपर्छ, त्यही माथि झन् सांसदको चुनाव जित्नको लागि त करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हैन, ठाउँ ठाउँमा सङ्गठन बनाउनु पर्ने, धेरै दुःख छ, धेरै कष्ट छ। यो भनेको एउटा सभासदको अथवा एउटा सांसदको चुनाव जित्नु भनेको चाहिँ एकचोटि मरेर फेरि जिउँदो हुनु बराबर हो तपाईँ र हामी एकदम साधारण मान्छेको लागि। तर अहिले हाम्रो देशमा विगतको कैयौँ वर्षदेखि पुरानो पार्टीहरूले जनतालाई वाक्क दिक्क बनाएका छन्, जहिले ढाँटेको छ, गफ मात्र लगाएको छ। त्यसबाट वाक्क दिक्क भएका जनताहरूले नयाँ अनुहारहरूले केही गर्छन् कि भन्ने आशामा मर्नुभन्दा बौलाउनु बेस भनेर दिएको भोट, अर्थात् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको 21 सिट भनेको यो जनताले पुरानो पार्टीप्रति देखाएको निराशा र नयाँप्रति देखाएको आशा मात्रै हो। अहिले रासोपामा यस्ता धेरै व्यक्तिहरू छन् जसले हिजो यो देशको लागि त्यति ठुलो केही योगदान पनि गरेको थिएन, चिनेको पनि थिएन, नामै नसुनेका व्यक्तिहरू सांसद बनेका छन्, मन्त्री भएका छन्। अब अहिले के लागिरहेको होला भने हामी त सजिलै मन्त्री बन्न पाउँछौँ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र खास गरिकन केही नयाँ आएका अरू अनुहारहरूलाई पनि यसको भ्यालु एकदमै कम हुन थालेको छ। तर यो कुरा याद राख्नुपर्छ कि सांसद जित्नु अथवा जनताको यति धेरै मत पाउनु भनेको not a joke. यसरी हिजो हचुवाको भरमा अथवा खरे खोला जस्तो धेरैवटा पार्टीहरू उदय भयो, धेरैजना व्यक्तिहरूको उदय भयो, तर ती व्यक्तिहरूले जनताको मतको कदर गर्न नसक्दा आज उनीहरू इतिहासमा सीमित भएको छ भन्ने कुरा अहिले आएका यी नयाँहरूले बिर्सिनु हुँदैन। किनभने जनताको मतलाई जसले खेलासी गर्छ त्यो व्यक्ति मात्रै इतिहासमा सीमित हुन्छ, त्यसको भविष्य बर्बाद हुन्छ भन्ने कुरा धेरैवटा पात्रबाट हामीले देखिसकेका छौँ। र खास गरिकन एउटा पार्टी चलाउनको लागि अथवा देशै चलाउनको लागि परिपक्वता भन्ने कुरा चाहिन्छ। हो, समस्या जहाँ पनि हुन्छ, जे पनि हुन्छ। अब अहिलेको यो प्रतिवेदनमा को सही को गलत भनेर हामीले भन्ने कुरा पनि आउँदैन। अघि मैले माथि जे छ त्यो सही कुरा भनिदिएको, तपाईँ आफै छुटाउनु होला। तर मेरो कुरा के हो भने एउटा परिपक्वता देखाउनुपर्छ सबैजनाले। र यो राष्ट्रिय स्वतन्त्र पार्टी बिग्रेको अथवा अहिलेको यो अवस्थामा पुगेको भनेको धेरै बोलेर हो। उदाहरणको लागि के हुने रहेछ भने जस्तो अहिले तपाईँ हामी अहिले बाहिर छौँ, हामीलाई लाग्छ यो मन्त्रीले यसो गरेन त्यसो गरेन यसो गर्नु पर्थ्यो भनेर हामी यहाँबाट भन्न सक्छौँ, खबरदारी गर्न सजिलो लाग्छ या आवाज उठाउँछौँ। यस्तै हिजो यो पार्टीका नेताहरूले अथवा भनौँ रवि लामिछानेले पनि आफू सत्ता बाहिर हुँदाखेरि फाइल किन नखोलेको भनेर यसरी चुड्की बजाउँथे होइन, पहिलो गृहमन्त्रीलाई सिधै भन्ने गर्थे। तर हामीलाई र यो नेताहरूलाई के थाहा हुँदैन रहेछ भने फाइल खोल्नको लागि धेरै प्रक्रियाहरू हुने रहेछ। त्यही थाहा नभएको कारणले गर्दा हिजो प्याच्च बोलियो, प्याच्च बोलिसकेपछि आज त्यहाँ गएर आफूले गर्न सकेन। यो फाइल खोल्ने विषयमा मैले एकजना प्रहरीको ठुलै दर्जाको एकजना सरलाई मैले सोधेको थियो। उहाँले मलाई के भन्नु भने फाइल खोल्ने निकै ठुलो प्रक्रिया हुँदो रहेछ। जस्तो कुनै फाइलहरू सिआइबीको अन्डरमा हुँदो रहेछ, कोही अख्तियारको अन्डरमा हुँदो रहेछ, कोही अदालतमा विचाराधीन हुँदै रहेछ र यी फाइलहरू खोल्नको लागि धेरै लामो प्रक्रिया पुर्याउनु पर्ने र फाइल खोल्नु भनेको चाहिँ एउटा कुनै मान्छे आयो, त्यो मान्छेले चाहिँ अब ल म गर्छु भनेको भरमा 1-2 मिनटमा हुने कुरा होइन रहेछ। त्यसको लागि धेरै प्रमाणहरू जुट्नुपर्ने रहेछ। अख्तियारको अन्डरमा भएको फाइलहरू कुनै एउटा मन्त्रीले व्यक्तिले खोल्न नमिल्ने रहेछ। यसको धेरै प्रोसेसहरू हुने रहेछ। त्यही कुरा नबुझेर प्याच्च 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 बोलिदिँदाखेरि भोलि आफू त्यो ठाउँ पुगेपछि दुःख पाउने हो। र अहिले रासोपा पनि धेरै बोलेर नै बिग्रेको हो, किनभने बोल्ने बेलामा जे पनि बोलिदिने, ताली खाइदिने, भाषणमा वाह वाह खाइदिने, लास्टमा आफू त्यो ठाउँ पुगेर गर्न नसक्ने भएपछि आज यो स्थितिमा पुगेको हो। त्यो भएर सबैजना संवेदनशील बन्नुपर्छ। र मलाई सबैभन्दा चिन्ता लागेको विषय चाहिँ के हो भन्दाखेरि अहिले आएका यी दल, नयाँ दलहरूको यो पाराले गर्दाखेरि भोलि नेपाली जनताले होइन, भोलि आउने अर्को व्यक्तिहरू अथवा भोलि आउने अर्को नयाँ दलहरू अथवा तपाईँ हामी आफै राजनीतिमा आए पनि ए यो नयाँ भन्ने बित्तिकै यिनीहरू खतम रहेछ, पुरानोभन्दा झन् खतम हुने रहेछ भनेर अहिलेकोले गर्दा भविष्यमा आउनेहरूलाई पनि असर पर्छ कि भन्ने सबभन्दा ठुलो डर लागेको छ। त्यस कारणले गर्दाखेरि आत्मसमीक्षा गर्नुपर्छ, बिग्रेकोहरू सुध्रिनुपर्छ होइन। यदि देशै बनाउन आएको हो भने बलिदान गर्नुपर्छ, त्याग गर्नुपर्छ, आफू सानो हुनु पनि तयार हुनुपर्छ। सबैको म जस्तो घमण्डी हट भनेर ती व्यक्तिहरूले देश बनाउँदैन। आफ्नो स्वार्थ बाज मिल्नेसम्म चाहिँ सबै सही र स्वार्थ नमिलेपछि सबै गलत भन्ने जो व्यक्ति छ अथवा जुन कार्यकर्ताहरू छ ती कार्यकर्ताहरूले पनि यो देशको हित चाहँदैन। जो अहिलेसम्म भएको यति रहेछ। मैले महामन्त्री मुकुल ढकालसँग पनि निकै कुरा गर्ने कोसिस गरेँ, तर उहाँले आज भ्याउँदैन भनेर भनिदिनु भयो। उहाँको कुरा पनि भोलिको दिनमा फेरि राख्ने नै छु। तर बाँकी अब तपाईँको विचारमा के सही लाग्यो अथवा कस्तो लाग्यो, तपाईँको विचार जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।